इकोनोमी अर्थात् अर्थव्यवस्था कुनै पनि देशको लागि मजबुत वा कमजोर दुईमध्ये एक पक्ष हुन्छ। विकसित राष्ट्रको लागि यो मजबुत पक्ष हुन्छ भने अविकसित राष्ट्रको लागि यो कमजोर पक्ष हुन सक्छ। हरेक देशलाई विकासतिर लम्किन हेल्प गर्ने एक फ्याक्टर त्यो देशको इकोनोमी हुन्छ। इकोनोमी राम्रो भएर आफ्नो धन जुन देशले राम्रोसँग युज गर्छ, त्यो देश नै विकासको कुरामा अघि बढ्छ। इन्फ्लेसन अर्थात् मूल्यवृद्धिले देशको इकोनोमीमा धेरै ठुलो रोल खेल्छ। आज म यो भिडियोमा यही टपिकको बारेमा कुरा गर्दै यसको प्रकार, कारण, यसले इकोनोमी र साधारण मान्छेमा पुर्याएको असरहरूको बारेमा सरल तरिकाले जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर केही प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। सबैभन्दा सुरुमा इन्फ्लेसन भनेको के हो त? सरल वाक्यमा भन्दा इन्फ्लेसन भनेको गुड्स एन्ड सर्भिसेसको औसत मूल्य बढेर पैसाको खरिद क्षमता घट्नु हो। सामान र सेवाको मूल्य वर्षौँ बढिरहेको हुन्छ। इन्फ्लेसन मेजर गर्दा युजली एक वर्षको डाटा लिइन्छ र यसले देखाउँछ कि सामानहरूको रेट एभरेजमा कतिले बढिरहेको छ। 20 वर्ष अगाडि 10 रुपैयाँको नोटले जे किन्न सक्थ्यो, त्यही कुरा अहिलेको मार्केटमा त्यही 10 रुपियाँको नोटले किन्न गाह्रो हुन्छ। यहाँ सामान नि एउटै छ र पैसा पनि उत्तिकै छ, तर पैसाको खरिद गर्ने क्षमता घटेको छ। एउटा सरल एक्जाम्पल हेर्ने हो भने 15-20 वर्ष अगाडि 1 केजी चिनीको दाम हाराहारी 20देखि 25 रुपैयाँ थियो। अहिले आएर त्यही 1 केजी चिनीको दाम 80 रुपैयाँ भएको छ। अब 20 वर्ष अघि 4 केजी चिनी किन्न मिल्ने पैसाले अहिलेको मार्केटमा 1 केजी चिनी मात्र किन्न सकिन्छ। इन्फ्लेसन भनेको यही हो। यहाँ म इन्फ्लेसन रेटले कसरी काम गर्छ भन्नेमा एउटा इक्जाम्पल दिन चाहन्छु। कुनै देशको इन्फ्लेसन रेट 2% छ भन्नुको मतलब के हो त? यसलाई सिम्पल तरिकामा बुझ्नलाई let's say कि कुनै देशको सन् 2018मा इन्फ्लेसन रेट 2% थियो। अब यो 2%को इन्फ्लेसन रेटले त्यो देशको गुड्स एन्ड सर्भिसेसको एभरेज मूल्य 2019 सालमा 2%ले बढाइदिन्छ। इन्फ्लेसनका धेरै प्रकारहरू हुन्छन्। तीमध्ये केही प्रकारहरू हुन् creeping inflation, galloping inflation, open inflation, hidden inflation र हाइपर इन्फ्लेसन। क्रिपिङ इन्फ्लेसन भनेको यस्तो इन्फ्लेसन हो जहाँ यसले जनसङ्ख्या वृद्धिको रेटलाई क्रस गर्दैन र इन्फ्लेसनको रेट 10% भन्दा कम हुन्छ। ग्यालोपिङ इन्फ्लेसनमा इन्फ्लेसनले जनसङ्ख्या वृद्धिको रेट क्रस गर्छ, पैसाको खरिद क्षमता घट्छ र यहाँ इन्फ्लेसन 10देखि 100%सम्म हुन्छ। हिडन इन्फ्लेसनमा व्यापारीहरू ओरिजिनल सामानकै दाममा कम क्वालिटीको सामानहरू बेच्छन्, यसकारण किन्नेले धेरै पैसामा कम क्वालिटीको सामानहरू किन्नुपर्छ। यस कुराको नेपाली मार्केटको इक्जाम्पल हेर्ने हो भने एडिडास सुजको दाममा एबिबास या त्यही जस्तो नाम भएका अरू सुजहरू बेच्नु हो। यी सबै इन्फ्लेसनभन्दा पनि धेरै नराम्रो इन्फ्लेसन भनेको हाइपर इन्फ्लेसन हो। हाइपर इन्फ्लेसनमा इन्फ्लेसनको रेट कन्ट्रोलेबल हुँदैन। हरेक वर्ष इन्फ्लेसनको रेट 100% भन्दा बढी हुन्छ। यहाँ पैसाको भ्यालु पुरै घट्छ र बार्टर ट्रेडको प्र्याक्टिस सुरु गर्नुपर्ने हुन्छ। बार्टर ट्रेड भनेको सामान दिएर सामान किन्ने चलन। इन्फ्लेसन हुनुमा विशेष गरी तीनवटा कारण हुन्छन्। Number 1, demand pull inflation. यो इन्फ्लेसन तब हुन्छ जब मार्केटमा सामानको डिमान्ड बढी भएर सप्लाई कम हुन्छ। यहाँ थोरै सामानको लागि बढी डिमान्ड हुन्छ, यसकारण सामानको दाम बढ्छ र कम दामको सामानलाई नै मान्छेले धेरै पैसा तिरेर किन्नुपर्छ। यसलाई commonly too much money chasing too less goods नै भनिन्छ। Number 2, cost push inflation. Cost push इन्फ्लेसनलाई supply सक इन्फ्लेसन पनि भनिन्छ। यो तब अराइज हुन्छ जब कुनै कम्पनीलाई आफ्नो सामान बनाउन लाग्ने कस्ट एकैचोटि बढ्छ। यो धेरै फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ। फर इक्जाम्पल, पेट्रोल जस्तो र मेटेरियलको दाम बढ्नु। यहाँ पेट्रोलको दाम बढ्नुमा कुनै गभर्मेन्टले केही गर्न सक्दैन, यो इन्टरनेसनल लेभलमा हुने कुरा हो। यसले धेरै कम्पनीको प्रोडक्सनमा लाग्ने कस्ट बढाइदिन्छ। अब कम्पनीले आफ्नो पैसा फिर्ता ल्याउन आफूले बनाउने गुड्सको कस्ट प्राइस बढाउँछ र कस्टमरले सेम सामान धेरै मूल्यमा किन्नुपर्छ र यसले नै मूल्यवृद्धि गराउँछ। यो माथि पनि यदि कस्टमरको वेजेसहरू बढाउने हो भने कम्पनीले त्यो पैसा फिर्ता ल्याउन पनि यस्तै कदम चालेको देखिन्छ। Number 3, monetary inflation or change in government policy. यहाँ पनि अहिलेको too much money chasing too less गुड्सवाला कुरा आउँछ। अब त्यो मोर मनी इकोनोमीमा कसरी आउँछ त? जब सरकार नर्मलभन्दा धेरै पैसा छाप्न थाल्छ। सो let's चाहिँ पहिला 10 लाख करोड करेन्सी छापिन्थ्यो भने अब सरकारले भन्यो 12 लाख करोड करेन्सी छाप्ने। अब त्यो एक्स्ट्रा 20% करेन्सी पनि इकोनोमीमा भित्रिन्छ। अर्को केस हुनसक्छ जब गभर्मेन्टले आफ्नो इन्फ्रास्ट्रक्चरमा धेरै पैसा हाल्न इन्टरनेसनल एजेन्सीबाट धेरै लोन लिन्छ, तब पनि त्यो पैसा इकोनोमीमै आउँछ। यहाँ पैसा थपिएको थपिएकै गर्छ तर सप्लाई चाहिँ त्यति नै हुन्छ। यसै कारण पनि यसले इन्फ्लेसन गराउँछ।
हाइपर इन्फ्लेसनको एक मोस्ट रिसेन्ट एक्जाम्पल हेर्ने हो भने 2006 र 2008को बिचमा जिम्बाब्वेमा आजसम्मको दोस्रो ठुलो इन्फ्लेसन भएको थियो। जिम्बाब्वेको the then president Robert मुगाबेले आफू सत्तामा आएपछि जिम्बाब्वेका सबै गोरो डिसेन्ट भएका फार्मरको जमिन आफ्नै मान्छेलाई दिए। जिम्बाब्वेका फार्मरहरू त्यति साह्रो प्रोडक्टिभ भने थिएनन्। यसकारण जिम्बाब्वेमा एग्रिकल्चरल प्रोडक्टहरू हरेक वर्ष कम हुँदै गयो। मान्छे भोकमरीले दिनका दिन मर्न थाले। यो समयमा जिम्बाब्वेले अझ धेरै पैसा प्रिन्ट गर्न थाल्यो। जिम्बाब्वेको इन्फ्लेसनको पिकमा रेट 6.56 trillion percent पुगेको थियो। थोरै सामान किन्न पनि झोलाभरि पैसा बोकेर जानुपर्ने समय भएको थियो। यसै कारण जिम्बाब्वेले मिलियन ट्रिलियन सबैको नोटहरू छाप्न थाल्यो। आफूसँग बिहान भएको पैसाको भ्याल्यु बेलुका हुन्जेलसम्म हराइसक्थ्यो। मान्छे छिटो छिटो पैसा खर्च गर्न खोज्दा थोरै सामानको लागि धेरै डिमान्ड हुन थाल्यो। जिम्बाब्वेको मान्छेहरू रातारात मिलियनर बने, तर त्यो मिलियनले जिम्बाब्वेको त्यो समयमा एउटा चिकन बाहेक अरू केही आउँदैन थियो। यहाँ पनि अघि भने जस्तो मोर मनी चेसिङ लेस गुड्सवाला स्थिति भएको थियो। अन्त्यमा आएर जिम्बाब्वेले सन् 2008तिर अर्कै देशको करेन्सी युज गर्न थालेपछि मात्र जिम्बाब्वेको इकोनोमी फेरि ब्यालेन्समा आएको थियो। अब इन्फ्लेसनले मान्छेमा के असर पार्छ त? यदि तपाईँको इन्कम ग्रोथ इन्फ्लेसन रेटभन्दा धेर छ भने तपाईँलाई टेन्सन लिने केही कुरा छैन। Let's say inflation rate 5% छ र तपाईँको इयरली इन्कम 7%ले बढिरहेको छ भने तपाईँ महँगाइबाट धेरै अगाडि हुनुहुन्छ र यसमा जीवन चलाउन टेन्सन लिनु पर्दैन। तर यदि तपाईँको इन्कम ग्रोथ इन्फ्लेसन रेटभन्दा कम छ, 5% इन्फ्लेसन रेटमा तपाईँको इन्कम मात्र 3%ले बढिरहेको छ भने यसमा चाहिँ धेरै टेन्सनको कुरा आउँछ। यहाँ तपाईँले आफ्नो स्किललाई बढाएर धेरै इन्कम आउने काम खोज्नुपर्ने हुन्छ। धेरै इकोनोमिस्टको अनुसार यदि कुनै कन्ट्रीको इन्फ्लेसन रेट 2देखि 3% छ भने त्यो रेट इकोनोमिक ग्रोथको लागि हेल्दी नै हुन्छ। तर यदि रेट 10-12% पुग्यो भने हामीलाई मात्र होइन, सरकारलाई पनि गाह्रो पर्न थाल्छ। इन्फ्लेसनलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। अघि हामीले हेरे झैँ इन्फ्लेसन धेरै फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ। र मेटेरियल्सदेखि लिएर गभर्मेन्टको पोलिसी, कामदारको तलब, सामानको डिमान्ड र सप्लाईको ब्यालेन्स आदि। यसै कारण हाम्रो यही टार्गेट हुनुपर्छ कि हाम्रो इयरली इन्कम ग्रोथले इन्फ्लेसनलाई बिट गरोस् या हाम्रो कुनै इन्भेस्टमेन्टले इयरली बेसिसमा इन्फ्लेसनलाई बिट गरोस्। तपाईँलाई यदि भिडियो मन परे भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।